फेरि हल्ला आउँछ। अब सबै सुन है। अब यो मेजर मेजर त हामीले पढिहाल्यौँ है। अब तिमीलाई मैले रिप्रोडक्टिभ सिस्टम सक्यो भन्दा नि हुन्छ है। अरू की पोइन्ट्स हेर्छौ भने, रिप्रोडक्टिभ सिस्टमको केही की पोइन्ट्स हेर्छौ भने कपुलेसन नाइट रेनी सिजनमा हुन्छ, थाहा भयो। अर्थमा कपुलेसन अपोजिट एन्ड भेन्ट्रली हुन्छ, पढाएको छु। ककुन बनाउने काम गर्छ ग्ल्यान्डुलर क्लाइटेलमले। फर्टिलाइजेसन क्रस एन्ड एक्सटर्नल ककुनमा हुन्छ, त्यो पनि मैले पढाएको छु। अर्थमको लाइफ साइकलमा नो लार्भा त अर्थमको डेभलपमेन्टलाई इन्डाइरेक्ट भन्छ है। अर्थमा लाइफ साइकलमा लार्भा हुँदैन, अर्थमको डेभलपमेन्टलाई, सरी डाइरेक्ट भनेको है, मैले डाइरेक्ट भनेको है। अर्थमा लार्भा हुँदैन त अर्थमको डेभलपमेन्टलाई डाइरेक्ट डेभलपमेन्ट भन्छ। अर्थमको डेभलपमेन्ट नो लार्भा है। यो जुन अर्थवर्म जन्तुमा नो लार्भा त के भन्यो? डाइरेक्ट डेभलपमेन्ट भन्यो। सुन, तर तिमीलाई थाहा छ, मैले अगाडिको क्लासमा भने लास्टमा क्वेसन कसरी सोधेको हुन्छ? अर्थमा के अरे फाइलम एनेलिडामा लार्भा हुँदैन, फाइलम एनेलिडामा लार्भा हुँदैन। If present the larva is called, phylum एनेलिडामा larva हुँदैन, if present the larva is called, सम्झ? ट्रोकोफोर। यस, मैले तिमीलाई पढाएको नि हो, ट्रोकोफोर। यस, ट्रोकोफोर क्या, किनभने ट्रोकोफोर तिमीले यही एनेलिडाको है एक्जाम्पल नेरिस हो। तिमीले नेरिसमा ट्रोकोफोर लार्भा भनेर पढेको हो कि न हो? ट्रोकोफोर लार्भा भनेर पढेको हो। त यो नेरिसको डेभलपमेन्टलाई इन्डाइरेक्ट डेभलपमेन्ट भन्छ है। यो नेरिसको डेभलपमेन्टलाई इन्डाइरेक्ट है। त एनेलिडामा नेरिसमा ट्रोकोफोर लार्भा हुन्छ, त नेरिसको डेभलपमेन्टलाई इन्डाइरेक्ट डेभलपमेन्ट, अर्थमा नो लार्भा, यसको डेभलपमेन्टलाई डाइरेक्ट। अनि सुन न भाइ, अनि अझ एउटा कुरो भन्छु, ध्यान दिएर सुन है। अझ एउटा खतरा क्वेसन छ, एन्सर देऊ त। अझ एउटा दामी क्वेसन छ ल। अझ एउटा दामी क्वेसन के छ भन्दा trochophore larva found in phylum Annelida छ, किन नेरिसमा त छ नि त, एनेलिडाको सबैमा नभए पनि नेरिसमा त पायो नि त। And dash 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 है। यो ट्रोकोफोर लार्भा एनेलिडामा हुन्छ र अर्को कसमा हुन्छ? अप्सन एमा है आर्थ्रोपोडा, यहाँ है आर्थ्रोपोडा। अर्को अप्सनमा मोलुस्का, मोलुस्का, सीमा हेमी कोड्राटा है, र डीमा इकाइनोडर्माटा। ल भन त एन्सर के हो?
मोलुस्का, मोलुस्का।
मोलुस्का, मोलुस्का।
र त यही ट्रोकोफोर नाम गरेको लार्भा, सुन न, ट्रोकोफोर नाम गरेको लार्भा एनेलिडामा पायो र यही नाम गरेको लार्भा अर्को कुन फाइलममा पनि हुन्छ भनेर सोध्यो नि। जस्तो कि त यो मोलुस्का, सुन भाइ, यो मोलुस्का है, यो मोलुस्कामा तिनवटा नाम गरेको लार्भी हुन्छ। हेर भाइ, मोलुस्कामा एउटा लार्भीको नाम हो ट्रोकोफोर, मोलुस्कामा अर्को लार्भाको नाम हो भेलिगर है, र मोलुस्कामा अर्को लार्भाको नाम हो ग्लोसिडियम। अब त अब एन्सर के भयो? अब मलाई एन्सर देऊ के भयो?
मोलुस्का।
मोलुस्का, मोलुस्का क्या हो। तिमीलाई मैले अस्तिको छ न, मैले अस्ति स्टार्टिङदेखि नै के भन्ने आएको छु तिमीलाई थाहा छ? फाइलम पोरिफेराबाट लार्भाको नाम पढ्न सुरु गर। फाइलम पोरिफेराबाट लार्भाको नाम पढ्न सुरु गर्नुपर्छ र कुन फाइलममा कुन लार्भाको नाम के हो त्यो सबै पढेर बस ल। आज तिमीलाई दुईवटा फाइलम थाहा भयो। फाइलम एनेलिडा त सबैमा त होइन, लिच नेरिसमा लार्भा हुँदै, ए सरी लिच अर्थमा त हुँदैन, तर नेरिसमा लार्भाको नाम ट्रोकोफोर हुन्छ, पढ्यौ। फाइलम मोलुस्कामा तिनवटा लार्भाको नाम छ, ट्रोकोफोर भन्छ, भेलिगर भन्छ, अर्को ग्लोसिडियम भन्छ होइन। हो, यो सबै पढेर बस ल। कुन फाइलममा लार्भाको नाम के हुन्छ सबैले पढेर बस है। ल, आज तिमीलाई मोलुस्कामा थाहा भयो ट्रोकोफोर, भेलिगर, ग्लोसिडियम। एनेलिडामा थाहा भयो ट्रोकोफोर, तर सबैमा होइन, नेरिसमा। म्युट गर्न ओइ, म्युट गर्न को हो?
10 चोटि भन्नुपर्छ, बुद्धि छैन। भिभो गेस्ट, भिभो नाम चेन्ज गर्न। बुद्धि छैन यहाँ छैन, बुद्धि दिमागमा बुद्धि छैन। सरले पढाइरहेछ, वर्षैभरि गणौला मात्रै पढेर बस्ने हो। भिभो पढाइरहेको छु, झन् भनिरहेको छु, एन्सर दिने बेलामा खोल अनम्युट भनेर। कस्तो भाइ, तिमीले आफै भन त, तिम्रै लागि मिहिनेत गर्न सर आएको छ, सरले पनि यहाँ सक्छ भनेर टार्गेट गरेर आएको हुन्छ, किनभने हामीसँग समय छैन, 3 महिना मात्रै हो। डिस्टर्ब नगर न है। ल सुन है, ल अब हामीसँग भाइ अर्थमको दुईटा मात्रै बाँकी छ है सिस्टम, एउटा एक्सक्रेटरी र अर्को डाइजेस्टिभ, दुईटा मात्रै बाँकी छ अर्थमको, एक्सक्रेटरी र डाइजेस्टिभ है। पहिला हामी एक्सक्रेटरीमा जाउँ, एकदम मजा, एकदम बबाल इम्पोर्टेन्ट छ है। मैले यहाँ लेखेँ एकदम दामी सिस्टम अर्थमा आइरहने एक्सक्रेटरी ओर नेफ्रिडियल सिस्टम है, एक्सक्रेटरी ओर नेफ्रिडियल सिस्टम। ल सुन है, अथवा एउटा काम गरौँ न, कुनै पनि फिल्म सुरु गर्नुभन्दा पहिला कलाकारको नाम थाहा पाऊँ, मतलब कसरी जाँचमा क्वेसन सोध्दो रहेछ पहिला हेरौँ न, क्वेसन एक्सक्रेटरीबाट एक दुईवटा हेरौँ अनि त्यो अनुसार हामी पढौँला है। आस्क्ड इन सी, हेर न कस्तो दामी क्वेसन सोधेको छ, सिइए 2079 सालमा सोधेको छ है। बुझ भाइ, हेर त, हेर न सी 2079 सालमा के क्वेसन सोध्यो भन्दा सुन है, टर्मिनल, एकदम ध्यान दिएर सुन सबैले, सुन है, एकदम ध्यान दिएर सुन सबैले। यहाँ है क्वेसन के सोध्यो भने यहाँ है टर्मिनल है, टर्मिनल डक्ट अफ, मलाई एन्सर चाहिँदैन है भाइ, प्लिज एन्सर तिमीलाई त्यहाँ अनम्युट गरेर मैले पढाउनै सक्दिनँ है, म आफै एन्सर दिन्छु, म बुझाउँछु, मलाई एन्सर चाहिँदैन है। टर्मिनल डक्ट अफ क्वेसनको लेभल मात्रै हेर पुगो है। सेप्टल नेफ्रिडिया है, terminal duct of septal nephridia है, terminal duct of septal nephridia of earthworm open into भनेर परीक्षामा सोधो। क्वेसन बुझौ, terminal duct of septal nephridia of earthworm open into, जसले मजाले पढ्छ नि हो यस्तो एन्सर मिलाउन सक्छ है। अप्सन एमा सिलोम, बीमा इन्टेस्टाइन है, सीमा पियर्ड सेप्टल एक्सक्रेटरी क्यानल्सलाई डक्ट पनि भन्छ है, सेप्टल एक्सक्रेटरी क्यानललाई डक्ट पनि भन्छ है। र डीमा पियर्ड सुप्रा इन्टेस्टाइनल क्यानल, त्यही पनि भन त एन्सर के होला, त्यही पनि भन त एन्सर के होला?
Paired septal accessory canal.
Sir, C number.
है, यसको right Answer यस सी नम्बर हुन्छ।
C number, sir.
यस एकजनाले डी भनेको मिलेन है, जुन किताबमा डी लेखिदिएको हुन्छ भाइ त्यो किताब छोडेर अलिक स्ट्यान्डर्ड किताब हेर है, सेप्टल एक्सक्रेटरी क्यानल हुन्छ, एन्सर सी हुन्छ। कसरी सी हुन्छ टपिकमा भनिदिइहाल्छु, त्यही टपिक सुरु गरेको छु, नभन्ने कुरो त हुँदैन, क्वेसन दिइसकेपछि त प्रमाण त पेस गर्नुपर्ने हुन्छ नि त। अर्को क्वेसन हेर, एक्ट इन ट्युब हेर है, फ्यारेन्जल नेफ्रिडिया हेर है, nephridia of Pheretima are found around of, तिमीलाई क्वेसन सोधो, pharyngeal nephridia of earthworm are found around of, दामी क्वेसन बुझौ। फ्यारेन्जल नेफ्रिडिया के को वरिपरि हुन्छ? अप्सन एमा माउथ एन्ड बक्कल क्याभिटी है, buccal cavity and pharynx, C pharynx and oesophagus है, र अर्को अप्सनमा एसोफेगस एन्ड गिजार्ड। ल भन त एन्सर के होला?
सी।
B.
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 C. C.
B. B.
Number pharynx and oesophagus.
C sir, C.
ल ल ल, चुप लाग, ल चुप लाग। यहाँ यसको राइट एन्सर एकजना नानीले बी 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 भने के अरे ल्यापटपको सिसे फुट्ने गरी होइन है। त यिनको एन्सर पहिला म दिन्छु। ओइ नानी सुन, यदि यो क्वेसनमा तिमीलाई pharyngeal nephridia of earthworm are found नभनेर are poured into, बुझौ, पुवर्ड भनेको खसाल्ने है, फ्यारेन्जल नेफ्रिडियाले कहाँ वेस्टलाई खसाल्छ भनेर सोधेको भए चाहिँ एन्सर बी हुन्थ्यो, बुझौ। कहाँ वेस्ट खसाल्छ भनेर सोधेको भए चाहिँ एन्सर बी हुन्थ्यो, तर are found around भनेर सोधेको छ नि एन्सर के हुन्छ? सी। बुझौ अब? बुझौ केटी, बुझौ? बुझौ नि अब होइन? बुझौ सबले? Yes, are found around up, waste खसाल्छ चाहिँ बक्कल क्याभिटी र फ्यारिङ्समा हो, त्यही भएर नै इन्टेरोनेफ्रिक भन्छ यसलाई है। तर पाइन्छ चाहिँ के को वरिपरि भन्दा फ्यारिङ्स र असोफेगस। यहाँ त अराउन्ड अप भनेर सोधेको छ, फ्यारिङ्स एन्ड असोफेगस हुन्छ है, गल्ती नगर है। हेर अर्को क्वेसन छ, आक इन टिओ 2015 है, in 15th segment comma comma which type of nephridia है इज अथवा are found. सबले क्वेसन बुझिहाल्यो। अर्थमको 15 सेगमेन्टमा कुन टाइपको नेफ्रिडिया छ अथवा छन् यहाँ है। अप्सन एमा सेप्टल नेफ्रिडिया ओन्ली, बीमा फ्यारेन्जियल नेफ्रिडिया ओन्ली, सीमा इन्टिगुमेन्टरी नेफ्रिडिया ओन्ली र अप्सन डीमा बोथ, सुन है भाइ, बोथ सेप्टल प्लस यहाँ है इन्टिगुमेन्टरी नेफ्रिडिया। ल भनिदेऊ अब।
D sir, D.
Septal. A sir, A septal nephridia.
ओइ नानी, ओइ नानी, ए भन्ने, ए भन्ने नानी सुन, ओइ नानी सुन, ए भन्ने मैले सुने, चुप लागेन त भयो नि त। मैले चाहिँ जसले एन्सर राइट दिएको छ नि उसलाई मैले केही भनेको छैन, जसले एन्सर गल्ती दिएको छ नि उसको लागि मैले फोकस गरेर भनिरहेको छु क्या। हेर 14, 15, 16 सेगमेन्टमा इन्टिगुमेन्टरी 10 गुणाले बढी हुन्छ। 14, 15, 16 सेगमेन्ट भनेको त क्लाइटर रिजन हो नि त, त्यहाँ इन्टिगुमेन्टरी नेफ्रिडिया 10 गुणाले बढी हुन्छ। त्यही भएर न क्लाइटर रिजनलाई फरेस्ट अफ नेफ्रिडिया भन्छ। त इन्टिगुमेन्टरी 14, 15, 16मा 10 गुणाले बढी छ। अनि अर्को सेप्टल नेफ्रिडिया यही 15 सेगमेन्टबाट सुरु हुन्छ है। हेर त सेप्टल 15 सेगमेन्टबाट सुरु भयो, 14, 15, 16मा झन् इन्टिगुमेन्टरी 10 गुणाले बढी भयो। तब त एन्सर के भयो? अब बुझौ एन्सर के हुँदो रहेछ केटी, बुझौ अब। ए ए भन्ने नानी, ओइ नानी, ए भन्ने नानी बुझौ। सेप्टल तिमीले भनेको ठिक छ, तिमीले भनेको ठिक छ, सेप्टल 15 सेगमेन्टबाट सुरु हुन्छ। तर अब इन्टिगुमेन्टरी 7 सेगमेन्टबाट हुँदै हुँदै जाँदा त 14, 15, 16मा त 10 गुणाले बढी भएको छ नि त। त क्लाइटर रिजनलाई फरेस्ट अफ नेफ्रिडिया भनेर पढेको छौ। ल अब लास्ट एउटा क्वेसन हेर अनि भयो है, लास्ट एउटा क्वेसन हेर अनि भयो। क्वेसनले के भन्छ भाइ सुन त, क्वेसनले के भन्छ यहाँ है, नेफ्रिडिया यहाँ है अफ फेरिटीमा, दामी क्वेसन, दामी बबालै क्वेसन हो हेर है, are analogous to planaria. Analogous भनेको काम मिल्ने, बुझ्यौ है। सबै नभन्ने, मैले पार्टिसिपेन्टको नाम हेरेर सोध्छु है। अर्थमको नेफ्रिडिया प्लानेरियाको केसँग काम मिल्छ है यहाँ र नबोल्ने, मैले पार्टिसिपेन्टको नाम हेरेर सोध्छु।
सर एनालोगस भनेको के अरे?
नानी तिमी भर्खर जोइन भएको हो। एनालोगस भनेको के भने नि, ओरिजिन र स्ट्रक्चर भनेको फरक हो, फरक छ तर काम सेम छ भने त्यसलाई एनालोगस भन्छ क्या, बुझ्यौ नि। ओरिजिन स्ट्रक्चर चाहिँ फरक हुने तर काम सेम हुने क्या। अब अर्थमको नेफ्रिडियाको काम त एक्सक्रिसन हो र यो प्लानेरिया जन्तुमा कसले एक्सक्रिसन गर्छ त्यो खोज, एन्सर त्यही हो क्या। अब बुझौ, एनालोगस भनेको बुझौ, काम मिल्ने क्या। यहाँ है, अप्सन एमा कोक्जल ग्ल्यान्ड्स। यहाँ है, जसलाई सोचुले भन्नुपर्छ RENATTA renette cell. सीमा अर्ग्यान अफ बोजानस। यहाँ मैले जति पनि अप्सन राखेँ नि भाइ, सबै जाँचमा आएको क्वेसन हो। अप्सन जति पनि छ नि सबै जाँचमा क्वेसन बनेर आइसकेको छ यहाँ जति पनि मैले टर्म राखेँ है। र अर्को अप्सनमा FLAME flame cells. एकछिन नबोल्ने कोही पनि, दामी क्वेसन हो। म एकजना सोध्छु, अब चाहिँ पार्टिसिपेन्टको नाम हेरेर सोध्छु है। ल, कसलाई भन्दा Chirag Nepali, Chirag.
Flame cell sir. Flame cell.
Mahesh Giri. Mahesh, ल महेश, अब अफ गर न भाइ, म अफ गर, तिम्रो अघि पनि चरा कराइरहेको थियौ, अब अफ गर न, अब अफ गर भाइ, अब अफ गर न, मैले भनिसकेँ, अफ गर, अफ गर।
डी।
बिसिका गुरुङ, बिसिका गुरुङ, बिसिका गुरुङ। ल, दिया सुनार, दिया।
D. Flame cells.
ल, अब यसको राइट सुन, यसको राइट एउटा काम गर त, पहिला भन जसले म कसलाई पखै पख एकछिन पख ल, जसलाई म सोध्छु नि उसले मलाई अनम्युट गरेर बोल ल। आकृति दाहाल, ढकाल, ढकाल, आकृति ढकाल। ल पहिला भन, प्लानेरिया भनेको कुन फाइलमको जन्तु हो? प्लानेरिया भनेको कुन फाइलमको जन्तु हो? त्यसलाई मैले हिन्ट्स दिएँ। प्लानेरिया भनेको फाइलम प्लेटिहेल्मिन्थिसको मेम्बर हो, बुझौ? यो प्लेटिहेल्मिन्थिसको जन्तु हो र पत्ता लगाऊ प्लेटीमा एक्सक्रिसनको लागि के हुन्छ, एन्सर त्यही हो। पत्ता लगाऊ त ल। प्लानेरिया भनेको मैले तिमीलाई बताइदिइसकेँ, प्लानेरिया भनेको बताइदिइसकेँ, यो भनेको फ्री लिभिङ फ्ल्याटवर्म हो। फ्ल्याटवर्म भनेको प्लेटी, प्लेटीको अर्थ फ्ल्याट है। यो फाइलम प्लेटिहेल्मिन्थिसभित्र पऱ्यो र प्लेटिहेल्मिन्थिसमा एक्सक्रिसनको लागि के हुन्छ? Flame cell. Okay, अब आकृति बुझौ, आक्रु आक्रु बुझौ, बुझौ?
बुझे।
यस, त्यस भए प्लानेरिया भनेको फ्री लिभिङ फ्ल्याटवर्म हो, फ्ल्याटवर्म भनेको प्लेटीको मेम्बर हो, प्लेटीमा एक्सक्रिसनको लागि के हुन्छ? फ्लेम सेल्स हुन्छ। अब हेर, रिनिड सेल्स भनेको नेमाटिहेल्मिन्थिसमा, बुझ्यो भाइ? रिनिड सेल भनेको नेमाटिहेल्मिन्थिसमा है, यो नेमाटिहेल्मिन्थिसमा, बुझौ? नेमाटिहेल्मिन्थिसमा। कोक्जल ग्ल्यान्ड्स भनेको एनिवान कोही छौ? कोही छौ? कोक्जल ग्ल्यान्ड कसको एक्सक्रिसनको हो? यस, फेरि म तिम्रो कान तानु कान्छ, आर्थ्रोपोडा मात्रै भनेर हुन्छ मेरो भाइ। आर्थ्रोपोडामा लार्जेस्ट फाइलम हो आर्थ्रोपोडा। आर्थ्रोपोडामा पनि को कसको भन न? कोक्जल ग्ल्यान्ड भनेको यस, एराक्निड्सको क्या। अब एराक्निड्सभित्र के परे? स्पाइडर परो है भाइ, अर्को स्कर्पियन पर्छ है, अर्को टिक्स पर्छ, अर्को माइट्सहरू पर्छ क्या। यो एराक्निड्स हो क्या। एराक्निड्स भनेको बुझ्छौ नि भाइ, स्पाइडर स्कर्पियन बेला तिनीहरूको एक्सक्रेटरी अर्गनलाई कोक्जल ग्ल्यान्ड भन्छ भने अर्ग्यान अफ बोजनस कसको कुन फाइलम एक्सक्रिसनको लागि हुन्छ? मोलुस्कामा है। कुन फाइलममा भन त भाइ? मोलुस्का। त कान्छ हेर न है, तिमीले किन आत्तिन्छौ? आज तिमीलाई पाँचवटा फाइलमको कमन नेपालले एक्सक्रिसनको लागि के चाहिन्छ भनेन त? फाइलम एनेलिडामा नेफ्रिडिया, अनि हेर प्लेटीमा फ्लेम सेल, अनि निमाटीमा रिनेट सेल, अनि मोलुस्कामा अर्ग्यान अफ बोजनस, आर्थ्रोपोडामा कोक्जल ग्ल्यान्ड है। आर्थ्रोपोडाको फेरि एराक्निडामा नि फेरि भाइ, इन्सेक्टामा फेरि आर्थ्रोपोडाको इन्सेक्टामा फेरि माल्पिजियन ट्युबुलस हुन्छ एक्सक्रिसनको लागि। त्यही आर्थ्रोपोडाको पानीमा बस्ने क्र्याब्स, प्रन्स, क्रस्टासिया भन्छ नि, तिनीहरूमा फेरि ग्रिन ग्ल्यान्ड्स हुन्छ ओर एन्टेनरी ग्ल्यान्ड्स हुन्छ भाइ। त्यो चिन्ता नगर, पछि मै भन्ने होला तिमीलाई। यदि तिमीले पढाउने मलाई यस्तो राम्रो वातावरण दियौ, स्मुथली मैले पढाउन पाएँ भने म फाइलमहरू पनि पढाउने हो क्या है। ल, तर डिस्टर्ब गऱ्यो भने चाहिँ फेरि आउँदिनँ, त्यही हो। ल, अब हामी टपिकमा छिरौँ भाइ, टपिकमा छिरौँ। सबैभन्दा पहिला एउटा काम गर्छु म तिमीलाई, म एउटा काम गर्छु मैले नि भाइ, मैले के गर्छु भने नि भाइ, मैले अहिले एकैचोटि अर्थमको एक्सक्रेटरी अर्ग्यानमा म छिर्दिनँ भाइ।
मैले एकैचोटि अर्थवर्मको एक्सक्रेटरी अर्ग्यानमा म छिर्दिनँ भाइ। मैले तिमीलाई के गर्छु भन्दा होल एनालिड्समा कुरा गर्छु ल, होल एनालिड्समा है। फाइलम एनेलिडाभित्र पर्ने जन्तुलाई एनालिड्स भन्छ है, र एनालिड्समा एक्सक्रेटरी अर्ग्यान्सलाई है, एनालिड्समा एक्सक्रेटरी अर्ग्यान्सलाई नेफ्रिडिया भन्छ। बुझ्यो भाइ? Not only earthworm है, त्यो लिचमा पनि त्यही हो, नेरिसमा पनि त्यही हुन्छ र अर्को अर्थमा पनि। अब तिमी सुन है, एकछिनलाई मलाई हाँस्यो आउन आँट्यो भाइ, हाँस्यो आयो भने मेरो घाँटी गइहाल्छ क्या। ल सुन है, अब होल एनालिड्समा एक्सक्रेटरी अर्ग्यानलाई नेफ्रिडिया भन्छ। र सुन है भाइ, अब यो नेफ्रिडिया नि भाइ, हेर है मेरो भाइ, हेर, nephridia on the basis of, मैले अर्थवर्मको कुरो गरेको होइन नानी, होल एनालिडामा on the basis of size and number। सुन है भाइ, साइज र नम्बरको बेसिसमा होल एनालिडामा माइक्रो के अरे नेफ्रिडिया दुई किसिमको हुन्छ। एउटा माइक्रोनेफ्रिडिया, सुन है भाइ, माइक्रोनेफ्रिडिया, र अर्को टाइप के हुन्छ भाइ भन त म्याक्रो है, म्याक्रो, यसलाई मेगा नेफ्रिडिया पनि भन्छ। यहाँसम्म ओके? यहाँसम्म ओके छ भने ओके सर भनिदेऊ त। यहाँसम्म ओके छ भने ओके भनिदेऊ।
ओके।
यस।
Okay sir.
ल, आज एउटा नयाँ कुरो थाहा भयो, सबै एनालिड्सहरूमा एक्सक्रेटरी अर्ग्यानलाई नेफ्रिडिया भनियो र नेफ्रिडियालाई साइज र नम्बरको बेसिसमा दुईटा टाइप दिन्छ, एउटा माइक्रो अर्को म्याक्रो, त्यसलाई मेगा पनि भन्छ। ल सुन है, अब एउटा फरक त आयो साइज, सानो ठुलो, अब मैले त्यो लेखिरहनु परेन भाइ, माइक्रोस्कोपिक हुन्छन् साना ठुलो हुन्छन् त्यो लेखिरहनु परेन, नम्बर है। अब यो माइक्रोनेफ्रिडियाको नम्बर चाहिँ इच सेगमेन्टमा, बुझ्यो भाइ, यो माइक्रोनेफ्रिडिया इच सेगमेन्टमा मेनी पेयर्सको हुन्छ है, मेनी पेयर्सको हुन्छ है। म्याक्रोनेफ्रिडिया चाहिँ के हुन्छ भने भाइ नम्बरको फरक के हुन्छ, यो चाहिँ इच सेगमेन्टमा के हुन्छ 1 or 2 पेयर्सको मात्र हुन्छ भाइ, बुझौ। म्याक्रो चाहिँ इच सेगमेन्टमा 1 or 2 पेयरको मात्र हुन्छ क्या। अब तिमी मलाई भन, हरेक सेगमेन्टमा मेनी पेयरको हुने माइक्रो, त भाइ मलाई माइक्रोको इक्जाम्पल देऊ त, त्यो एनालिडामा को हो ल भन त ल। माइक्रोको इक्जाम्पल देऊ, कुन जन्तु हो जसको चाहिँ हरेक सेगमेन्टमा धेरै पेयरको नेफ्रिडिया हुन्छ, त्यो कुन जन्तु हो ल भन्न सक्छौ? अर्थवर्म क्या है, अर्थवर्म क्या। त माइक्रोनेफ्रिडियाको इक्जाम्पल दिनुपर्दा के त अर्थवर्म। अब तिम्रो मनमा नै लागेको कमल सर, त तपाईँको तिम्रो मनमा नै के लाग्यो भने नि प्रमाणित गर्ने हो, प्रमाण पेस गर्ने हो मैले, हो भाइ हो, मैले अर्थवर्म माइक्रोनेफ्रिडिया हुन्छ भने प्रमाण पेस गर्नुपर्छ पर्दैन भनेर ल। सो हरेक सेगमेन्टमा धेरै पेयरको नेफ्रिडिया हुने माइक्रो, त्यसको इक्जाम्पल मैले अर्थवर्म दिएँ नि। मैले प्रमाणित गरौँ कि नगरौँ, प्रमाणित गरौँ कि नगरौँ, गर्नु पर्यो, गर्छु ल। यहाँ है म प्रमाणित गर्छु ल। यहाँ त कसरी प्रमाणित गर्छु जस्तो कि अर्थवर्मको माइक्रोनेफ्रिडिया तिनवटा टाइप्सको हुन्छ। कस्तो मजाले आयो हेर त मेरो भाइ, कस्तो मजाले आयो मेरो भाइ हेर त है। होल एनालिडामा नेफ्रिडिया दुई किसिमको देखाउ, माइक्रो अर्थमा। अब माइक्रोभित्र पनि अर्थमा माइक्रो हुन्छ नि, त्यसभित्र पनि तिनवटा टाइप्स हुन्छ है भाइ। माइक्रोनेफ्रिडियामा पनि तिनवटा टाइप हुन्छ है। है के को बेसिसमा हुन्छ नि भाइ, के को बेसिसमा भन्दा अर्थवर्मको माइक्रोनेफ्रिडियामा पनि तिनवटा टाइप हुन्छ। के को बेसिसमा थाहा छ? On the basis of position and structure, बुझ्यो भाइ, बेसिस अफ है पोजिसन एन्ड स्ट्रक्चर। सुन है भाइ, पोजिसन र स्ट्रक्चरको बेसिसमा हेर न भाइ, होल एनालिडामा नेफ्रिडियाको टाइप साइज र नम्बर, माइक्रो र म्याक्रो। अब माइक्रोको पनि अर्थमा टाइप हुन्छ पोजिसन र स्ट्रक्चरको बेसिसमा तिनवटा है। एउटा सेप्टल नेफ्रिडिया, एउटा टाइप हुन्छ सेप्टल नेफ्रिडिया। ओइ भाइ हेर, मैले के भने हरेक सेगमेन्टमा धेरै पेयरको हुने माइक्रो अर्थवर्म, फर इक्जाम्पल अर्थवर्मको सेप्टल नेफ्रिडिया यस सेगमेन्टमा, सुन है भाइ, यसको सेप्टल नेफ्रिडिया यस सेगमेन्टमा 80 देखि 100 एउटा हुन्छ। त भाइ प्रमाणित भयो कि भएन कान्छा? हरेक सेगमेन्टमा धेरै पेयरको नेफ्रिडिया हुने माइक्रो अर्थवर्म प्रमाणित हुँदैछ कि छैन भन त ल।
भयो।
हरेक सेगमेन्टमा 80 देखि 100। अर्को हेर भाइ, अर्को हेर इन्टिगुमेन्टरी, सुन है भाइ, इन्टिगुमेन्टरी नेफ्रिडिया, सुन।
भाइ, इन्टिगुमेन्टरी नेफ्रिडिया यो यस सेगमेन्टमा 200देखि 250वटा हुन्छ। ल भाइ, धेरै प्रमाणित भयो कि भएन भाइ? यो पनि प्रमाणित भयो। अब हेर है, अर्को फ्यारेन्जल, सुन है भाइ, अर्को फ्यारेन्जल नेफ्रिडिया। ल भन्यो भाइ, त्यो फ्यारेन्जल नेफ्रिडिया ल भन, यस सेगमेन्टमा कतिवटा हुन्छ होला? ल ल भन ल। सेप्टल यस सेगमेन्टमा 80देखि 100 है, अनि इन्टिगुमेन्टरी यस सेगमेन्टमा 200देखि 250। र भन, अब फ्यारेन्जल यस सेगमेन्टमा कति हुन्छ त भाइ? ल भन त, कति हुन्छ होला? +2 पढेको सम्झेर भन त ल, कतिवटा भाइ?
One pair.
म कान तान्छु।
Three pair.
त्यो म हेर, हो, यही हो, यही हो, +2 पढेर।
40 to 50.
ल, म सुन भाइ, मैले बोलेको सुन है। कसले वान पेयर, कसले थ्री पेयर। हेर भाइ, यही तिमीले कस्तो गल्ती गरेछौ हेर त है पढ्न। म तिमीलाई सिकाउँछु ल। यहाँ फ्यारेन्जल यस सेगमेन्टमा कति पेयरको हुन्छ हेर है भाइ। एकछिनमा त म तिमीलाई फिगरबाट तिमीलाई बुझाइदिन्छु होइन। सुन है, यहाँ मैले बुझाएको छु यो बकल क्याभिटी हेर भाइ, यो फ्यारिङ्स हेर, यो एसोफेगस बुझौ, एसोफेगस हेर भाइ, यो चार सेगमेन्ट, पाँच सेगमेन्ट, छ सेगमेन्ट है, सात सेगमेन्ट यहाँ है भाइ। अब हेर, फ्यारिङ्सको यो साइडमा एउटा डल्लो, यो साइडमा एउटा डल्लो, चार सेगमेन्टमा। असोफेगसको यो साइडमा एउटा डल्लो, यो साइडमा एउटा डल्लो, पाँच सेगमेन्टमा। फेरि छ सेगमेन्टमा असोफेगसको यो साइडमा एउटा डल्लो, यो साइडमा एउटा डल्लो। ल भयो। अब सुन है, यहाँ चार पाँच छमा फ्यारिङ्स र असोफेगसको दुवैतिर पाउने, यसलाई भन्छ tuft or bunch of pharyngeal nephridia। ल भन भाइ, यहाँ टफ्ट ओर बन्च भनेको नेपालीमा के हो? झुप्पा है, बुझौ। टफ्ट ओर बन्च भनेको नेपालीमा झुप्पा, अङ्गुरको दाना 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 मिलेर बनेको स्ट्रक्चरलाई झुप्पा भन्छ। त्यसो बुझौ, यो फ्यारेन्जल नेफ्रिडियाको झुप्पा हो, बुझौ नि। एउटा झुप्पामा लगभग है, लगभग 100 वटा फ्यारेन्जल नेफ्रिडिया हुन्छ। यो झुप्पामा पनि लगभग, सुन है भाइ, लगभग 100 वटा फ्यारेन्जल नेफ्रिडिया हुन्छ। त भन, छ सेगमेन्टमा फ्यारेन्जलको सङ्ख्या कति भयो? लगभग 200। अनि पाँच सेगमेन्टमा पनि कति भयो? 200। ल भन त, चार सेगमेन्टमा पनि लगभग कति भयो? 200। अब बुझौ, अब बुझो कि बुझेन? ल भन ल, मलाई भनेको बुझो कि बुझेन भन त। हेर यहाँ नानी, तिमीले के गल्ती गरेर पढेको छौ प्लस टूमा? फ्यारेन्जल नेफ्रिडिया एक एक पेयर होइन, बन्च झुप्पा चाहिँ चार पाँच छमा एक एक पेयरको हो। त्यहाँ अङ्गुरको दाना चाहिँ के हो? 200 200 200वटा हो। अब क्लियर भयो कि भएन? ल भन, अब भन, अब क्लियर भयो कि भएन? खोइ त ओके भनेको।
भयो सर।
भयो नि होइन? हो, भयो नि। तिमीलाई मैले, सुन, मैले अलि भर्खर के भने नि है, लगभग 100 वटा फ्यारेन्जल मिलेर नेफ्रिडिया मिलेर बनेको एउटा झुप्पालाई बन्च भन्छ नि त। झुप्पा पो एक एक पेयरको हो त, तर फ्यारेन्जलको सङ्ख्या त 200 200 200 हो नि त। त्यसो तिमीलाई नम्बर थाहा भयो है। फ्यारेन्जल नेफ्रिडिया है लगभग लगभग है 200वटा हुन्छ है। कहाँ भन्दा इन ए सेगमेन्टमा भनेको अहिले मैले लोकेसन दिउँला, 4 5 6 भनेर चाहिँ लास्टमा लेखौँला, किन हामीले यो छुट्टै पढ्नुपर्छ होइन। ल, म अब मैले प्रमाणित गरेँ। सुन, अब म्याक्रो हरेक सेगमेन्टमा एकदेखि दुई पेयरको मात्र हुन्छ। त्यसको इक्जाम्पल भनेको चाहिँ भाइ लिच र नेरिस है, लिच र नेरिस हो। अब मैले प्रमाणित गरिदिन्छु एउटा इक्जाम्पलबाट। जस्तो कि लिचमा टोटल, सुन है भाइ, टोटल 17 पियर्स अफ नेफ्रिडिया हुन्छ। लिचमा टोटल 17 पेयरको नेफ्रिडिया हुन्छ। लिचमा टोटल 17 पेयरको नेफ्रिडिया हुन्छ, जसको लोकेसन भनेको चाहिँ 6 to 22 segment। ल भन, हरेक सेगमेन्टमा कति पेयरको दरले पऱ्यो भन त। ल ल, मलाई भन त आकृति। लिचमा टोटल 17 पेयरको नेफ्रिडिया, जसको लोकेसन 6देखि 22 सेगमेन्टसम्म। ल भन आकृति, हरेक सेगमेन्टमा कति पेयरको दरले पऱ्यो? हरेक सेगमेन्टमा कति पेयरको दरले पऱ्यो भन त। ल, एक पेयरको दरले पऱ्यो कि परेन हेर्दै त भन त। हरेक सेगमेन्टमा एक अथवा दुई पेयरको हुने नेफ्रिडिया म्याक्रो। लिच प्रमाणित भयो कि भएन केटाकेटी हो? प्रमाणित भयो। जस्तो कि 17 पेयरको नेफ्रिडिया 6 देखि 22 सेगमेन्टसम्म त हरेक सेगमेन्टमा एक एक पेयरको दले पऱ्यो, 1 पेयर ओर 2 पेयरको हुनु भनेको त्यो म्याक्रो भयो। अब तिमीलाई मैले आइयुएम है, आइयुएम 2017 है, आइयुएम 2017मा के क्वेसन सोधो? 2017मा not associated है, not associated with earthworm. अर्थमा के एसोसिएटेड छैन? एउटा अप्सनमा सेप्टल नेफ्रिडिया, अर्को अप्सनमा फ्यारेन्जियल नेफ्रिडिया, अर्को अप्सनमा इन्टिगुमेन्टरी नेफ्रिडिया र अर्को अप्सनमा म्याक्रो। तपाईँलाई त यो एन्सर के भयो?
म्याक्रोनेफ्रिडिया।
नेफ्रिडिया
डी।
है, किनभने भाइ हामीले जति पनि यहाँ नेफ्रिडिया पढ्न गएको छ नि त्यो सबै माइक्रो हो क्या, सबै माइक्रो नेफ्रिडिया हो। अनि एउटा कुरो तिमीलाई थाहा छ, मैले यहाँ तिमीमध्ये कोही विद्यार्थी अर्बना स्कुल पढ्नु भएको छ? अर्बना स्कुल अफ साइन्स पढ्नु भएको छ? तिमीमध्ये कोही विद्यार्थीहरू छौ? यो हाम्रै कलेज छौ नि होइन? सुन, अब हुन त 11मा अर्थम त्यति चिर्न भ्याइएन होला तिमीलाई होइन, तर मैले एउटा काम के गर्छु नि भाइ, जो टिचरले अर्थम चिर्छ नि ल्याबमा, जो टिचरले अर्थम चिर्छ नि के गर्छ, डिसेक्सन गर्छ नि, वरिपरि विद्यार्थी हेर्न बसेका हुन्छन् क्या। अनि त्यो टिचरले हातमा निडल लिएर के गर्छ थाहा छ? यो अर्थमको हेर त नर्भस सिस्टम हो हेर, यो धागो जस्तो नर्भबाट हो हेर भनेर देखाउँछ वरिपरि बसेको विद्यार्थीलाई। अनि त्यो टिचरले हेर न, यो नर्भस, यो एलिमेन्टरी क्यानलमा गिजार्ड हो, यो फेरिङ्स हो भनेर देखाउँछ। तर किन त्यो टिचरले त्यो डिसेक्सन गरेको अर्थमा नेफ्रिडिया देखाउँदैन भन त ल? तर त डिसेक्सन गरेको नेफ्रिडियामा किन अर्थम देखिँदैन?
हिडन हुन्छ।
नेफ्रिडिया
माइक्रोस्कोपिक।
माइक्रोस्कोपिक क्या। हेर त, यो अर्थमको जति पनि नेफ्रिडिया छ नि त्यो सबै माइक्रोस्कोपिक हुन्छ क्या, त्यो भएर नै माइक्रोनेफ्रिडिया भन्यो। त अब यो अनि यो माइक्रोनेफ्रिडियामा पनि तिनवटा टाइप, फ्यारेन्जल, सेप्टल, इन्टेगुमेन्टरी। अनि म एउटा कुरो के भन्छु थाहा छ, अर्थमको यो जति पनि मैले नेफ्रिडिया लेखेँ नि, कहाँ गयो अघि लेखेको मेटिछ है क्या हो? सुन त ल, मेटिछ है क्या हो? कहाँ गयो? ल खोइ त है, उडेछ नि त है। ल त्यो बुझिहाल्यो तिमीले होइन। र मैले अर्थमा नि जति पनि माइक्रोनेफ्रिडियाको टाइप सेप्टल, फ्यारेन्जल, इन्टिगुमेन्टरी भने नि भाइ, त्यो सबै डिराइभ फ्रम, सुन भाइ, त्यो अर्थमको सबै नेफ्रिडियाहरू derive from embryonic ectoderm. That's why अर्थमको नेफ्रिडियाको ओरिजिनलाई एक्टोडर्मल ओरिजिन भन्छ है। यहाँ मैले लेखेको मेटियो होइन। र अर्थमा जति पनि नेफ्रिडियाहरू हुन्छन् अर्थमको, मैले त्यहाँ भने नि भाइ, अर्थमको जति पनि नेफ्रिडियाहरू हुन्छ त्यो सबै एक्टोडर्मल इन ओरिजिन भनेर चाहिँ कहीँ ट्याग लगाऊ ल। ल अब let's start individually. सबैभन्दा पहिला म आउँछु फ्यारेन्जियल नेफ्रिडियामा। ल सुन है भाइ, अब हामीले नेफ्रिडियाको इन्डिभिजुअली पढ्नुपर्छ है। अब म जम्प गर्छु फ्यारेन्जियल नेफ्रिडियामा। र मैले त्योभन्दा अगाडि के भने भन्दा अर्थमको फ्यारेन्जियल, सेप्टल र integumentary, these all are derived from embryonic ectoderm, so all the nephridia of earthworm are ectodermal in origin. Let's start pharyngeal nephridia. ल सुन है, ल हेर अब यहाँ है, अब हेर यो चित्र बनाएर पढाउनु पर्यो। यो मुख हो, देखो यो बक्कल क्याभिटी हेर है, यो फ्यारिङ्स देखो, फ्यारिङ्स, यसलाई एसोफेगस हेर भाइ, यो एलिमेन्टरी क्यानलमा यो एसोफेगस देख्यौ है, एसोफेगस। अब यो के हो? गिजार्ड, ग्राइन्डिङ मसिन गिजार्ड। हेर न भाइ, अब नेफ्रिडिया पढिरहेछौँ त एलिमेन्टरी क्यानलको फोटो बनाउनै पर्यो, किन पर्ख हेर है, गिजार्ड, गिजार्ड पछाडि स्टोमक है, यो स्टोमक। अब हेर है भाइ, अब स्टोमक पछाडि इन्टेस्टाइन, अनि यो इन्टेस्टाइन कहाँ गएर टुङ्गेको छ भन्दा एनसमा। ल अब सुन है भाइ, अब यो अब हामीलाई चाहिने यहाँ है भाइ, यो बुझौ। अब यो इन्टेस्टाइनमा सिका सिका देखाइरहनु पर्दैन क्या, पछि त्यो डाइजेस्टिभ सिस्टम छुट्टै हेडिङमा देखाउने हो। अहिले चाहिँ हामीलाई चाइनिज फोटो मैले चट्ट स्टेट एलिमेन्टरी क्यानलको फोटो झिकेँ। अब यहाँ भाइ, यो बकल क्याभिटी हेर भाइ, बकल क्याभिटी यसलाई भन्छ फ्यारिङ्स।
हेर भाइ, यो फ्यारिङ्स देख्यौ, यो चार सेगमेन्टमा फ्यारिङ्सको यो साइडमा एउटा डल्ला, यो साइडमा पनि एउटा डल्ला। सुन है भाइ, अब तिमी जाऊ 6 सेगमेन्ट, 4 सेगमेन्ट पछाडि 5 सेगमेन्टमा जाऊ। 5 सेगमेन्टमा असोफेगसको यो साइडमा एउटा डल्ला, यो साइडमा पनि एउटा डल्ला। फेरि असोफेगसमा जाऊ 6 सेगमेन्ट है, हेर त यो साइडमा एउटा डल्ला, यो साइडमा पनि एउटा डल्ला। र मैले अघि तिमीलाई भने 4 5 6 मा पाउने यो 3 पेयरको स्ट्रक्चरको नाम के हो? यसलाई भन्छ टफ्ट है। अघि मैले पढाएको थिएँ नि भाइ, यसको नाम हो TUFT tuft है, ओर बन्च अफ है फ्यारेन्जल नेफ्रिडिया। त्यो भनेको फ्यारेन्जल नेफ्रिडियाको झुप्पा, बुझ्यो भाइ? झुप्पा, बुझ्यो भाइ? गुड। यसलाई भन्छ फ्यारेन्जल नेफ्रिडियाको झुप्पा। अब के हुन्छ सुन है भाइ, अब यहाँ भाइ, अब हेर्दै जाऊ तिमी के हुन्छ फन्डा, हेर्दै जाऊ यहाँ हेर। अब यहाँ पर्ख है, अब हेर्दै जाऊ, अब के हुन्छ, यो फ्यारेन्जलको झुप्पाबाट डक्ट बक्कल क्याभिटीमा गएर खुलेको हुन्छ। यो देखो बक्कल, मैले तिमीलाई कस्तो मैले टक्क चाहिने कुरा पढाइदिएको छु, नचाहिने कुरा मैले पढाएको छैन है। अब यो फ्यारेन्जल नेफ्रिडियाको झुप्पाबाट डक्ट बक्कल क्याभिटीमा गएर खुल्छ। अब हेर, तिमी हेर्दै जाऊ। अब यो सुन न, यो है ल, अब हेर्दै जाऊ है। अब यो फ्यारेन्जल नेफ्रिडियाको झुप्पाबाट डक्ट कहाँ गएर खुलेको हुन्छ? फ्यारिङ्समा। देखौ फ्यारिङ्समा। र यो फ्यारेन्जल नेफ्रिडियाको भने अब डक्ट कहाँ गएर खुलेको हुन्छ? फ्यारिङ्समै। बुझ्यो भाइ? हो हेर, यताबाट डक्ट जसरी गएको हुन्छ, बुझौ, यताबाट डक्ट त्यसै गरी गएको हुन्छ। मैले समय बचत गरेको, यताबाट डक्ट जसरी गएको हुन्छ यताबाट डक्ट पनि त्यसै गरी गएको हुन्छ। त थाहा छ भाइ, यो डक्टलाई तिमी के भन्छौ थाहा छ? यो डक्ट जो वेस्ट क्यारी गर्ने, यो डक्टलाई तिमी भन्छौ कमन है। यो डक्टलाई भन्छ कमन फ्यारेन्जियल, यहाँ है, फ्यारेन्जियल नेफ्रिडियल डक्ट्स, बुझौ, कमन फ्यारेन्जियल नेफ्रिडियल डक्ट्स है। यो फिगर के को फिगर हो भन्दा लोकेसन अफ फ्यारेन्जियल नेफ्रिडिया, जो लोकेसन अफ फ्यारेन्जियल नेफ्रिडिया। ओइ भाइ, मैले नि तिमीलाई हिजो अघि एउटा क्वेसन सोधेको थिएँ नि, मिलो फ्यारेन्जियल नेफ्रिडियाले nephridia are found around of भन्दा एन्सर के हो? अब यो फोटो हेरेर बताउ ल। Pharyngeal nephridia found around of pharynx and Esophagus, yes, pharynx and oesophagus.
Pharyngeal nephridia.
तर फ्यारेन्जियल नेफ्रिडिया पुवर्ड खसाल्ने वेस्ट इन्टु भनेर सोधेको चाहिँ बक्कल क्याभिटी एन्ड फ्यारिङ्स त हो। त तिमी आफै सोच न, डक्ट जहाँ खुल्छ वेस्ट त त्यहीँ खस्ने हो नि त। हेर त, डक्ट बक्कल क्याभिटी फ्यारिङ्समा खुल्ने हो नि त, त वेस्ट त्यहीँ खस्ने हो। तर पाइन्छ चाहिँ फ्यारिङ्स र असोफेगसको वरिपरि। अब यहाँ विद्यालय मलाई के भन्छन् थाहा छ कमल सर? मैले फ्यारेन्जलको लोकेसन बुझेँ सर, 4 5 6 सेगमेन्टमा छ, अनि फ्यारिङ्स र असोफेगसको वरिपरि छ बुझेँ सर। 6को डक्ट बक्कल क्याभिटीमा खुल्छ त्यो पनि बुझेँ, 4 र 5को डक्ट भनेको फ्यारिङ्समा खुल्छ त्यो पनि बुझेँ। तर सर सबै बुझेँ, सर सबै बुझेँ, यो फ्यारेन्जल नेफ्रिडियल डक्ट पनि बुझेँ, तर यो अगाडि कमन भनेको चाहिँ के होला? ल भन्नु त, यो अगाडि कमन चाहिँ किन झुन्डेको भाइ? एनी वान थाहा छ तिमीलाई? अगाडि कमन झुन्डेको अर्थ चाहिँ के होला बताऊ? कमन नेफ्रिडियल डक्ट भनेको के होला बताऊ? ल म एउटा कुरो भन्छु ल, अब मैले बोलेको सुन भाइ। के अरे, के अरे?
सबैमा भएको।
ए त्यस्तो भएन। ल,
धेरै फ्यारेन्जियल नेफ्रिडिया छ नि त।
त एकजनाले बोल त ल, म भन्छु भनेर पहिला भन अनि मात्रै बोल।
धेरै फ्यारेन्जियल नेफ्रिडिया छ अनि सबैको एउटा कमन भएर फ्यारिङ्समा झरेको अनि बक्कल क्याभिटीमा।
ल तिमी त नजिक नजिक आयो है, मजाले नजिक नजिक आयो। को नजिक? आरती चालिसे हो? आरती चालिसेले भनेको हो?
सुस्मिताले हो।
सुस्मिताले भनेको हो, ठिक छ, गुड। अब अर्को लास्टमा आशिकाले भनिदेऊ त ल।
कमन फ्यारेन्जल नेफ्रिडियाले भनेको के हो? आरतीले, सुस्मिताले भनेको कुरालाई अलिक मजाले भन त ल। ल ल, मैले बोलेको सुन ल। पहिला तिमीलाई एउटा इक्जाम्पल दिन्छु ल। एउटा यहाँ है, यहाँ न, यहाँ न, यहाँ ल, पर्ख ल। मैले अलिकति मैले स्लाइडमा स्क्रिन पनि हेर्नुपर्छ कि त्यो मैले यो यसलाई यतातिर लगेर बुझाउँछु ल। अब सुन है, सबले सुन है, मैले बोलेको सुन। अब यहाँ यो एउटा कोठा, मैले एउटा कोठा देखाउँछु तिमीलाई। यो एउटा कोठा, यो कोठाभित्र सुन है भाइ, यो एउटा कोठा हो। सम्झ यो कोठाभित्र अहिले 100, लगभग 100वटा बाँदर छ। सुन भाइ, 100वटा बाँदर छ। 100वटा बाँदर छ भने यो कोठाभित्र 100 एउटै के पनि छ त्यो बाँदरको पुच्छर छ है, 100वटै पुच्छर। अब हेर न यतातिर त, यो बाँदरको एउटा पुच्छर, यो अर्को बाँदरको अर्को पुच्छर, यो बाँदरको अर्को पुच्छर, सबै बाँदरको पुच्छरहरू जोडिएर एउटा कोठाबाट एउटा कमन पुच्छर निक्लेको छ। के बुझ्यौ अब? सबले बुझौ? कमन डक्ट भनेको बुझौ? हेर त, बुझौ नि?
Yes sir.
हेर, मैले बोलेको सुन है, हेर।
बुझेँ सर।
एउटा सुन, एउटा झुप्पामा 100, लगभग 100वटा फ्यारेन्जल नेफ्रिडियाहरू छ। देखौ, 101वटा फ्यारेन्जलमा 100 एउटै टर्मिनल डक्टहरू पनि छ। त्यो सबै टर्मिनल डक्टहरू जोडेर एउटा झुप्पाबाट निक्लेको कमन डक्टलाई के भन्छ? कमन फ्यारेन्जल नेफ्रिडिया डक्ट। अब क्लियर भयो? हो, यस। हेर त, तिमी आफै सोच न, एउटा फ्यारेन्जल, एउटा टर्मिनल, अर्को फ्यारेन्जल, अर्को टर्मिनल, सबै टर्मिनल डक्टहरू जोडेर त्यो झुप्पाबाट निक्लेको कमन डक्टलाई कमन फ्यारेन्जल नेफ्रिडिया डक्ट भनियो। अब छको डक्ट कहाँ खुलो? बक्कल क्याभिटीमा। हेर त है, छको कमन डक्ट कहाँ खुलो? बक्कल क्याभिटीमा। 4 र 5को कमन डक्ट कहाँ खुलो? फ्यारिङ्समा। त्यसो फ्यारेन्जलले डक्टको हेडबाट वेस्टलाई कहाँ खसालो? ल भन त ल, फ्यारेन्जलले डक्टको हेडबाट वेस्टलाई कहाँ खसालो? बक्कल क्याभिटी र फ्यारिङ्समा। गुड। र यस है, जसले वेस्टलाई एलिमेन्टरी क्यानलको पार्टमा खसाल्छ त्यो कुन नेचरको हुन्छ? इन्टेरोनेफ्रिक। हेर त, इन्टेरोनेफ्रिक हो। यही त हो क्वेसन भाइ। जसले वेस्टलाई एलिमेन्टरी क्यानलको पार्टमा खसालो त्यो नेफ्रिडिया कस्तो नेचरको हुन्छ भन्दा इन्टेरोनेफ्रिक नेचरको। अनि यसमा भाइ, यसमा नेफ्रोस्टम हुँदैन है भाइ, बुझौ? नेफ्रोस्टम तिमीलाई एउटा कुरो भनौँ, हुन त भाइ तिम्रो नेफ्रोस्टमको कुरो त म सेप्टलमा गर्छु, अहिले चाहिँ छोडिदियो त्यो नेफ्रोस्टम छोडिदियो, त्यो सेप्टलमा आउँदा कम्पेयर गरिहाल्छु म तिमीलाई, सुन है। तर अहिले चाहिँ फ्यारेन्जलमा चाहिने के हो भन्दा सुन है, तिमीलाई मैले देखाउँछु हेर त। अहिले फ्यारेन्जलमा चाहिने के हो त भन्दा यहाँ हेर्दा तिमी टाक्क, अब मैले लेखेको कन्सेप्ट साइडमा म लेख्छु कि तिमीले बुझ्यो भने यस भन ल। सुन, चाहिने है भाइ, के के चाहिने कुरा म लेख्छु सुन है, बुझ्यो भने लास्टमा यस भन ल। पहिलो कमेन्ट फ्यारेन्जल नेफ्रिडिया है, these are occurred as, यहाँ occurred as paired bunch, यहाँ है बन्च अन यहाँ है on either side of pharynx and esophagus है, इन कति कति सेगमेन्टहरू भयो भने त फोर्थ, फिफ्थ एन्ड के भन्छ सिक्स्थ सेगमेन्ट। ल भन भाइ, यहाँ नबुझ्ने कुनै पोइन्ट छ त मेरो भाइ? भाइ भन त ल, यहाँ नबुझ्ने कुनै पोइन्ट छ? These are occurred as paired bunch on either side of pharynx and esophagus in fourth, fifth and sixth है भाइ। यहाँबाट इन्ट्रान्सका दुईटा क्वेसन क्याच गर है भाइ। साँच्चै भनेको यहाँबाट टियु आइयुएम टियुमा सोधेका दुईटा रियल क्वेसनलाई क्याच गर। त्यो के के? 4, 5, 6 सेगमेन्टमा पाइन्छ on either side of pharynx and के भन्न त असोफेगस। बुझ्यो भाइ? हो, यो दुईटा क्वेसनलाई क्याच गर। अब अर्को क्यारेक्टरमा तिमी जाऊ है। अब यो अर्को क्यारेक्टर चाहिँ भाइ मैले लेखिनँ ल, ए टर्मिनल डक्टहरू जोडिएर कमन डक्ट त्यो चाहिँ मैले लेखिनँ, सिधै मैले अर्को बाबल इम्पोर्टेन्ट म पोइन्ट दिन्छु। कमन डक्ट अफ, सुन्नु भाइ, common duct of sixth segment है ओपन्स इन्टु कहाँ खुलो भाइ? ल भन्नु ल, कहाँ खुलो? कहाँ खुलो? बकल
क्याभिटी।
बुझौ? यताबाट पनि डक्ट त्यसै गरी गएको हुन्छ है भाइ। मैले एकातिर देखाएँ।
है, common duct of six segment open into buccal क्याभिटीमा है। वाइल the है, सुन है भाइ, वाइल the, सुन है भाइ, सुन है सब, सुन भाइ, सबले मजाले सुन। वाइल the है, while the common duct of है, कमन डक्ट अफ यहाँ है फोर्थ एन्ड फिफ्थ सेगमेन्ट है, सेगमेन्ट ओपन इन्टु, तपाईँलाई कहाँ खुलो? While the fourth and fifth segment open into कहाँ खुलो? फ्यारिङ्समा खुलो। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन है भाइ। छको डक्ट बकल क्याभिटीमा खुल्ने हो, तर 4 र 5को डक्ट चाहिँ फ्यारिङ्समा खुल्ने हो। अब यो पढाइबाट तिमीलाई के थाहा भन्दा, यो पढाइबाट तिमीलाई के थाहा भयो भन्दा है, फ्यारेन्जियल नेफ्रिडिया है पुवर्ड वेस्ट इन्टु डक्टको हेल्पबाट वेस्टलाई कहाँ खसाल्दो रहेछ? बकल क्याभिटी र फ्यारिङ्समा सोकल है। त्यही भएर यसलाई सोकल के भन्छ अरे भाइ? सोकल यसलाई के भन्छ? इन्टेरोनेफ्रिक है। सोकल यसलाई इन्टेरोनेफ्रिक भन्छ ओर इन्डोनेफ्रिक इन नेचर है। सोकल यसलाई इन्डोनेफ्रिक इन के भन्छ? नेचर। बुझ्यो नि? मैले काहीँ न काहीँ अगाडिको क्लासमा पनि भनेको थिएँ नि भाइ, जसले वेस्टलाई एलिमेन्टरी क्यानलको पार्टमा खसाल्छ त्यो नेफ्रिडियाको नेचर भनेको इन्टेरोनेफ्रिक इन के हुन्छ अथवा इन्डोनेफ्रिक नेचरको हुन्छ। बुझ्यो भाइ? गुड। अब मलाई विद्यालय क्वेसन सोध्छन् भाइ, मलाई विद्यालय क्वेसन सोध्छ, कमल सर यो बकल क्याभिटी र फ्यारिङ्समा जुन वेस्ट खस्यो नि यो एलिमेन्टरी क्यानलको पार्ट्समा है, के त्यो वेस्ट अर्थमले भमिट गरेर मुखबाट बाहिर फाल्छ त? अझै काम त बाँकी रहेछ नि धेरै। जो मैले तिमीलाई पढाएको छु भाइ, जुन बकल क्याभिटी र फ्यारिङ्समा जुन वेस्ट खस्यो नि, के त्यो अर्थमले भमिट गरेर मुखबाट फाल्छ त त्यो वेस्टलाई? भमिट गरेर मुखबाट बाहिर फाल्छ त? यस्तो हुन्छ भाइ, सुन न, म एउटा तिमीलाई के गर्छ अब फ्यारेन्जियलको जिम्मा त सकियो, उसले वेस्टलाई बकल क्याभिटी र फ्यारिङ्समा खसाल्दो, के त्यो वेस्ट अब अर्थमले मुखबाट बाहिर फाल्छ कि के गर्छ? फाल्ने हो कि के गर्ने हो? अब त्यसको लागि म तिमीलाई एउटा हिन्ट्स दिन्छु, मैले एउटै हिन्ट दिन्छु। त्यो हिन्ट के हो भने भाइ, यहाँ भाइ, यहाँ यो बागमती खोला हो, सुन है भाइ, यो बागमती खोला हो र यो बागमती खोलामा ठुलो बाढी आएछ बर्खायाममा, ठुलो बाढी आएर बाफ्रे यस्तो भेल आएछ। अब यो बागमती खोलाले के के चिज बगाएर ल्यायो, बाढीले के के बगाएर ल्यायो र है, त्यो बाढीले फोहोर चिज पनि बगाएर ल्याएछ भाइ, फोहोर चिज, प्लास्टिकका खोल, चप्पल है, कुहिएका चिज, फोहोर चिज पनि बगाएर ल्याएछ बाढीले। त्यो बाढीले अब के हुन्छ, अब अर्को के बगाएर ल्याएछ? सुँगुरका पाठा, सुँगुरका पाठा हेर न भाइ, सुँगुरका पाठा पनि बगाएर ल्याएछ, बुझ्यो भाइ? कुनै किन कुनै घर त बाढीले लगिदिएको हुन्छ, त्यो घरमा पालेको सुँगुरको पाठा पनि त बाढी सँगसँगै बगाएर आएर हुन्छ। र यो बाढीले अर्को के बगाएर ल्याएछ? ग्यासको सिलिन्डर, ग्यासको सिलिन्डरहरू। अब हामी मान्छेको नेचर के हो? हामी मान्छेको नेचर के हो? हामीलाई त्यो ग्यासको सिलिन्डर चाहिन्छ, हामी बाढीबाट निकाल्न खोज्छौँ। हामीलाई सुँगुरको पाठा चाहिन्छ, हुर्काएर बढाएर बेच्न पैसा कमाउन। हामीलाई त्यो सुँगुरको पाठाबाट पनि हामी बाढीबाट निकाल्न खोज्छौँ, तर हामीलाई फोहोर चिज चाहिँदैन भाइ, हामी फोहोर चिजलाई बग्न दिन्छौँ। त मैले भन्न खोजेको के हो भाइ, यहाँ यत्रो त पढाएँ भाइ, बाढीबाट मैले चाहिने चिज निकालेँ, नचाहिने चिजलाई फोहोरलाई बग्न दिएँ। मैले भन्न त यहाँ मैले भन्न खोजेको के होला बताउ?
वाटरको रिएब्जर्प्सन हुन्छ।
हो, यस, गुड गुड। यहाँ भाइ, यहाँ अब के हुन्छ सुन है, यो बक्कल क्याभिटी र जो फ्यारिङ्समा वेस्ट खस्छ नि भाइ, त्यो वेस्ट अब सिक्वेन्सले झरेर अर्थमको असोफेगस हुँदै हुँदै इन्टेस्टाइनमा आउँछ। त्यो वेस्ट अब झरेर इन्टेस्टाइनमा आयो। अब त्यो वेस्टमा जो चाहिने कुरा हुन्छ नि त, तिमीले पनि त 12मा अल्ट्रा फिल्ट्रेसन पढ्यौ, अनि सेलेक्टिभ रिएब्जर्प्सन पढ्यौ नि, बाउमेन्स क्याप्सुलमा फिल्टर भयो, फिल्टेड पिसिटीमा आयो, चाहिने कुरो एब्जर्ब भयो, नचाहिने कुरो पछि युरिनबाट बाहिर तिमीले फ्याल्यौ नि। त्यस्तै भएर त यो यहाँ खसेको वेस्टहरू अब झरेर इन्टेस्टाइनमा आउँछ। त्यो वेस्टमा भएको जो साल्ट वाटरहरू हुन्छ नि, त्यो साल्ट वाटर यो इन्टेस्टाइनल वालमा एब्जर्ब हुन्छ क्या भाइ। जुन चाहिने साल्ट वाटरहरू इन्टेस्टाइनल वालमा एब्जर्ब हुन्छ, शरीरले विभिन्न ठाउँमा ट्रान्सपोर्ट गर्छ रगतले, नचाहिने नाइट्रोजिनस वेस्टहरू अब पछि एनसबाट बाहिर जान्छ। अब यो पढाइबाट के थाहा हो भने तिमीलाई जो नेफ्रिडिया एन्टेरोनेफ्रिक नेचरको हुन्छ त्यो नेफ्रिडिया अर्थमको शरीरमा साल्ट र वाटर कन्जर्भ गर्नको लागि रेस्पोन्सिबल हुन्छ। बुझौ? सोच त, फ्यारेन्जल नेफ्रिडियाले वेस्टलाई बक्कल क्याभिटी र फ्यारिङ्समा खसालिदियो अनि त त्यो वेस्टमा भएको चाहिने साल्ट वाटर एब्जर्ब हुन पायो। त being enteronephric in nature, pharyngeal nephridia are responsible for conservation of water and के भन्नु त साल्ट। त भन भाइ, अस्तिको शनिबार मिलायो एन्सर? यस्तै खालको एउटा क्वेसन सोधेको हो किन भन्दा ल मिलायो? एउटा क्वेसन बिहान कि दिउँसो कहाँ सोधेको थियो नि, एन्टेरोनेफ्रिक हुँदा अर्थमलाई के फाइदा पुग्यो भनेर सोधेको थियो नि, काहीँ न काहीँ अप्सनमा कन्जर्भेसन अफ वाटर स्वाटर के राखेको थियो नि त भाइ। अब क्लियर पनि। र भाइ फ्यारेन्जल मात्रै होइन कि अर्थमको जुन जुन नेफ्रिडिया इन्टरोनेफ्रिक हुन्छ त्यो सबै नेफ्रिडिया भनेको चाहिँ वाटर र साल्ट कन्जर्भ गर्न रेस्पोन्सिबल। सबै भनेको फेरि इन्टरनेफ्रिक नेचरको नि, जस्तो कि त्यो इन्टिगुमेन्टरी हेर्दा ल, त्यो इन्टिगुमेन्टरीले त वेस्टलाई डाइरेक्ट नेफ्रिडियोपोरबाट बाहिर फालिदिन्छ, त त्यो इन्टिगुमेन्टरी चाहिँ साल्ट वाटर लागि कन्जर्भ गर्नको लागि रेस्पोन्सिबल हुँदैन। त तिमीलाई आज बबल कुरो थाहा भयो कि जो इन्टरनेफ्रिक नेचरको हुन्छ त्यो नेफ्रिडिया पर्छ ल है, त्यो नेफ्रिडिया कस्तो नेचरको हुँदो रहेछ, इन्टरनेफ्रिक हुँदा साल्ट र वाटर कन्जर्भ हुँदो रहेछ। ल यति बुझ्यो भाइ। अब यहाँ अझै सुन, अझै एउटा कमेन्ट छ भाइ, यसमा नेफ्रोस्टम हुँदैन, नेक हुँदैन भन्ने कुरा छ, त्यो चाहिँ सेप्टल नेफ्रिडियामा पढाउँदा म कम्पेयर गरिदिन्छु। त अहिलेसम्म पढेको तिमीलाई के के थाहा भयो? 4, 5, 6 सेगमेन्ट बवाल, found around a pharynx and oesophagus बवाल, 6को डक्ट बकल क्याभिटीमा खुल्ने, 4 र 5को डक्ट फ्यारिङ्समा खुल्ने, डक्टको हेलबाट वेस्ट बक्कल क्याभिटी फ्यारिङ्समा खसल्ने, त्यो आधारमा वेस्ट एलिमेन्टरी क्यानलको पार्टमा खसल्ने इन्टरनेफ्रिक भयो। इन्टरनेफ्रिक हुँदा त्यो नेफ्रिडिया अर्थमको साल्ट र वाटर कन्जर्भ गर्नको लागि रेस्पोन्सिबल भयो। ल भने तपाईँ बबाल बुझाउ, बुझ्यो नि भाइ बबाल?
बुझ्यो सर।
ल आज यति नै पढ्ने, ल bye bye.
Bye sir.
Bye sir.
Bye bye.
Sir.